उपत्यकाको सबैभन्दा ठूलो कालीमाटी फलफूल तथा तरकारी बजारमा बिचौलियाहरू विरुद्ध सरकारले कारवाही सुरु गरेको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले शुक्रबार कालीमाटी तरकारी बजारमा बिचौलियाका रूपमा काम गर्दै आएका र व्यापारीहरूसँग स्पष्टीकरणको माग गरेको छ। यस्तै कालीमाटी फलफूल तरकारी बजारमा सोमबारको अनुगमनपछि गठित छानबिन समितिले बजारलाई व्यवस्थित बनाउन गृह कार्य सुरु गरिसकेको छ। बिचौलियाहरूले स्टल आफ्नो नाममा पारेर बढी भाडा लिई अरूलाई दिएको र बजार समेत अस्तव्यस्त बनाएको समितिको भनाइ छ। तरकारी तथा फलफूल बजारमा रहेको बिचौलियाको अन्त्य गरेरै छाड्ने प्रतिबद्धता समेत समितिले जनाएको छ।
सरकारको उद्देश्य व्यवसायीहरूलाई दुःख दिने पनि होइन, राम्रा व्यवसायहरू, सही व्यापार गरेका व्यवसायीहरूको संरक्षण गर्नतिर हामी लागिरहेछौँ, उहाँहरूकै संरक्षण हामी गरिरहेछौँ। अनि अनधिकृतमा घुसपेट यस्ता छन् भन्ने कुराहरूलाई नियन्त्रण गर्न खोजिरहेछौँ।
केही समय अघि यातायात क्षेत्रको एकाधिकार अन्त्य गरेको सरकारले पछिल्लो समय फलफूल तथा तरकारीमा रहेको एकाधिकार र बिचौलियाको अन्त्य गर्न पहल गरिसकेको छ। तर सरकारले गरेको पहलको परिणाम सर्वसाधारणले कहिले महसुस गर्ने हुन् हेर्न बाँकी नै छ। एबी न्युज खबरका लागि क्यामेरामा सबिन मर्जनका साथ दीपक अर्याल, काठमाडौँ।